ओके, आजको शीर्षक छ परमेश्वरले परिवर्तनको लागि एकजना मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ। God can use one man for change. है, त्यहाँनिर धेरै व्यक्तिहरू छ, तर म तपाईँलाई एक दुईवटा व्यक्तिको नाम भन्न चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ परमेश्वरले कसरी मोसालाई चलाउनु भयो, एउटा व्यक्ति कसरी परमेश्वरले आब्रामलाई चलाउनु भयो, कसरी परमेश्वरले नोआलाई चलाउनु भयो, कसरी परमेश्वरले जोनालाई चलाउनु भयो, योनालाई चलाउनु भयो। अनि त्यस्तो धेरै व्यक्तिहरू छ। परमेश्वरले एकजना व्यक्तिलाई प्रयोग गरेर, एकजना व्यक्तिलाई चलाएर, एकजना व्यक्तिद्वारा धेरै परिवर्तनहरू परमेश्वरले गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ। अनि आज तपाईँलाई म दुई तिनजना व्यक्तिको विषयमा बताउन चाहन्छु। अनि उहाँहरूलाई चाहिँ परमेश्वरले कसरी चलाउनु भयो र उहाँको समस्याहरू अथवा परिस्थितिहरू परिवर्तन भयो अथवा परमेश्वरले कसरी उनीहरूको जीवनमा परिवर्तन ल्याउनु भयो भन्ने विषयमा तपाईँको माझमा परमेश्वरको वचन राख्न चाहन्छु। अनि आज परमेश्वरले एकजना व्यक्तिलाई खोज्दै हुनुहुन्छ। कस्तो व्यक्ति भन्दाखेरि परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने, परमेश्वरमा पूर्ण रूपमा आफ्नो जीवन नै समर्पित गर्ने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि त्यस्तो व्यक्तिबाट चाहिँ परमेश्वरले यो मण्डलीमा, यो सिटीमा परिवर्तन ल्याउन चाहनुहुन्छ। आमेन। अनि त्यस्तो व्यक्तिको चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। सबैलाई होइन, सबैजना त्यसरी हिँड्न सक्दैन, मलाई थाहा छ। तर एकजना व्यक्ति, यस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि जसद्वारा चाहिँ परमेश्वरले परिवर्तन ल्याउन चाहनुहुन्छ, जसद्वारा परमेश्वरले यो मेडिसनको मण्डलीमा जागृति ल्याउन चाहनुहुन्छ, जसद्वारा परमेश्वरले यो मेडिसनको मण्डलीमा आशिष बगाउन चाहनुहुन्छ, त्यस्तो व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। परिवर्तनको लागि चाहिँ परमेश्वरले भिडलाई होइन, तर एकजना व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। एकजना व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्छ। एकजना व्यक्ति, वान म्यान, एकजना व्यक्ति। Are you the one? के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ कि? परमेश्वरले सधैँ इच्छुक, आज्ञाकारी, विश्वासयोग्य है, परमेश्वरमा पूर्ण रूपले भरोसा गरेर हिँड्ने व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। Are you the one? के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ कि? अनि यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने परमेश्वरले तपाईँबाट ठुलो जागृति, शक्तिशाली काम, हामीले कहिले नसोचेको, कहिले हाम्रो आँखाले नदेखेको काम चाहिँ परमेश्वरले यो मण्डलीमा, यो ठाउँमा परमेश्वरले गर्न सक्नुहुन्छ। आमेन। अनि आज त्यस्तो व्यक्ति चाहिँ खडा हुनु पर्यो। त्यस्तो व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यस्तो व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामी दाउदको विषयमा हेरौँ। तपाईँले पहिलो सामुएलमा हेर्न सक्नुहुन्छ है। त डल्लै म पढ्दिनँ, पहिलो सामुएल 17 अध्याय म डल्लै पढ्दिनँ। तपाईँलाई थाहा छ यो कुरा, तपाईँलाई यो घटना थाहा छ, तपाईँले घरमा पनि गएर पढ्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले दाउदको विश्वासको कारणले परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिएको हामी यहाँनिर देख्न सक्छौँ है। अनि एकजना व्यक्ति दाउदको विश्वासको कारणले गर्दाखेरि इजरायलीहरूलाई पलिस्तीबाट, शत्रुबाट छुटकारा दिएको हामी त्यहाँनिर देख्न सक्छौँ। त्यहाँनिर साउलको धेरै फौजहरू थियो, आर्मीहरू थियो, तर त्यो आर्मीले छुटकारा दिन सकेन, आर्मीले त्यो पलिस्तीहरूलाई जित्न सकेन। तर एकजना व्यक्ति दाउद, एकजना व्यक्ति दाउदले चाहिँ गोलियतलाई मारेर पलिस्तीहरूबाट छुटकारा दिएको हामी त्यहाँनिर देख्न सक्छौँ। पहिलो सामुएल 17:45 दाउदले यसरी भन्छ, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। 46मा, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। 50मा पढौँ एकचोटि। 50मा, यसरी दाउद आफ्नो घुयेँत्रो र ढुङ्गाले विजय भए। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे भनेर भन्दछ। दाउदसँग चाहिँ एउटा घुयेँत्रो थियो, एउटा ढुङ्गा थियो, तर गोलियतसँग चाहिँ भाला थियो।
तरबार थियो, वर्षा थियो, अनि ऊ मान्छे ठुलो पनि थियो, जाइन्ट थियो, विशाल थियो, हेर्दै डरलाग्दो थियो। तर त्यस्तो व्यक्तिलाई पनि दाउदले ढालेर मारेको हामी त्यहाँनिर हेर्न सक्छौँ, पाउन सक्छौँ। तपाईँले घरमा गएर पढ्नुहोस्। अब तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि दाउदले यो गोलियतलाई चाहिँ नमारेको भए चाहिँ के हुन्थ्यो? सुन्नुहोस् है, मैले तपाईँलाई भन्नु खोजेको चाहिँ यहाँनिर छ। पहिलो सामुएल 17:8 यदि गोलियतलाई चाहिँ दाउदले नमारेको भए के हुन्थ्यो? सुन्नुहोस् है, 17:8 गोलियत खडा भयो र इजरायलको फौजलाई भन्यो, तिमीहरू किन लडाइँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ, के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। अब 9मा तपाईँलाई मैले देखाउनु खोजेको चाहिँ 9 पद है, सुन्नुहोस् है, 9 पद, भर्स 9 चाहिँ भेरी इम्पोर्टेन्ट छ। आज तपाईँलाई मैले देखाउनु खोजेको चाहिँ यहाँनिर हो। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ भनेर भन्दैछ गोलियतले। तर यदि मैले त्यसलाई जितेर मारेँ भने तिमीहरूले हाम्रो कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। अब यदि दाउदले गोलियतलाई नमारेको भए, नजितेको भए, गोलियतले इजरायलीहरूलाई जितेको भए इजरायलीहरू चाहिँ दासत्वमा पर्थ्यो, इजरायलीहरू चाहिँ दास हुन्थ्यो, पलिस्तीहरूको सेवा गर्नुपर्ने, पलिस्तीहरूको चाकर हुनुपर्ने अवस्था आइरहेको छ यहाँनिर। सुन्नुहोस्, तर त्यो परिस्थितिबाट छुटकारा दिने, बचाउने चाहिँ एकजना व्यक्ति, उसको नाउँ चाहिँ दाउद। त्यो डरबाट, त्यो चिन्ताबाट, त्यो त्रासबाट, शत्रुहरूको त्रास, चिन्ताबाट, डरबाट चाहिँ बचाउनु हुने चाहिँ एकजना दाउद। अब दाउदले चाहिँ कसरी चाहिँ मार्न सक्यो? दाउद चाहिँ कसरी शक्तिशाली भयो? दाउद चाहिँ कसरी प्रभावकारी र शक्तिशाली भयो त भन्दाखेरि परमेश्वरमाथिको उनको विश्वास, उनको विश्वासको कारणले गर्दाखेरि उसले त्यो विजय प्राप्त गर्न सक्यो, उसले त्यो लडाइँलाई जित्न सक्यो, अनि उसको शत्रुलाई उसले हराउन सक्यो, उसको शत्रुलाई उसले मार्न सक्यो। उसको साहस तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। के देख्न सक्नुहुन्छ अरे? साहस है। यदि हामीमा परमेश्वरको उपस्थिति छ भने हामी चाहिँ साहसी हुन्छौँ, हामी चाहिँ डराउँदैनौँ। परमेश्वरको वचनले त सधैँ भनेको के चाहिँ भन्दाखेरि नडराऊ, साहस गर, म तिमीहरूसँग सधैँ छु। अनि दाउदलाई थाहा छ परमेश्वर मसँग हुनुहुन्छ। अनि दाउदले भनेछ म परमेश्वरको नाउँमा आएको छु, उहाँको नाउँमा आएको छु। तँ त के अरे वर्षा तरबारले भाला लिएर आएको छस्, तर म परमेश्वरको नाउँमा आएको छु। घुयेँटो लिएर आएको पनि होइन र ढुङ्गा लिएर आएको पनि होइन, तर म परमेश्वरको नाउँमा आएको छु। दाउदको विश्वास, दाउदको साहस त्यहाँनिर हामी देख्न सक्छौँ। दाउदलाई चलाएर पलिस्तीहरूबाट इजरायलीहरूलाई मुक्त गर्नुभयो, छुटकारा दिनुभयो। वास्तवमा यो लडाइँ कसको थियो? वास्तवमा यो लडाइँ कसले लड्नु पर्थ्यो? साउलले लड्नु पर्थ्यो। वास्तवमा यो लडाइँ कसले लड्नु पर्थ्यो? साउलको फौजले लड्नु पर्थ्यो, आर्मीले लड्नु पर्थ्यो, साउलले लड्नु पर्थ्यो। तर साउल र साउलको फौज भने पर लुकेर बसिरहेको छ, डरले थुरथुर कामिरहेको छ। वास्तवमा परमेश्वर साउलको तर्फबाट पनि लड्न सक्नुहुन्थ्यो। वास्तवमा परमेश्वरले साउललाई त्यो शक्ति पनि दिन सक्नुहुन्थ्यो, तर परमेश्वरले साउललाई पहिल्यै त्यागिसक्नु भएको थियो। परमेश्वरले साउललाई पहिल्यै त्यागिसक्नु भएको थियो। त्यही भएर ऊ चाहिँ डराएर, कामेर, थुरथुर भएर, लुकेर बसिरहेको हामी तपाईँले बाइबलमा पढ्नु सक्नुहुन्छ। म अब तपाईँलाई भन्दिनँ, तपाईँले बाइबलमा गएर पढ्नुहोस्। वास्तवमा यो लडाइँ चाहिँ राजा साउलको, वास्तवमा यो लडाइँ चाहिँ राजा साउलको फौजले लड्नु पर्थ्यो। तर राजा साउलको फौजले नलडेर दाउदले चाहिँ गोलियतलाई मारेको हामी त्यहाँनिर देख्न सक्छौँ। अनि एकजना व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो, सानो केटालाई परमेश्वरले प्रयोग गर्नुभयो र इजरायलीहरूलाई त्यो पलिस्तीबाट छुटकारा दिनुभयो, इजरायलीहरूलाई त्यो पलिस्तीबाट छुटकारा दिनुभयो। राजा साउल चाहिँ एकदम किन कमजोरी भयो भन्दा उसले बारम्बार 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 पाप गरेको कारणले गर्दाखेरि ऊ चाहिँ कमजोरी भएको हामी त्यहाँनिर देख्न सक्छौँ। परमेश्वरको उपस्थिति उसको जीवनमा छैन।
परमेश्वरको वचनको विरुद्ध बारम्बार बारम्बार पाप गर्यो, तर उसले कहिले पनि पश्चाताप गरेन। कतिपय अवस्थामा हामी कस्तो हुन्छौँ भन्दाखेरि राजा साउल जस्तै हुन्छौँ। सायद हामीले त्यो पोजिसनलाई हामीले ओगटिरहेको छौँ। राजा साउलले त्यो पोजिसन ओगटिरहेको छ, ऊ राजै छ, स्टिल ऊ राजा हो, तर परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति उसको जीवनमा छैन। कहिलेकाहीँ हाम्रो मण्डलीमा पनि, हामी अगुवाहरूमा पनि, मलाई पनि यस्तो परिस्थिति भएर हामी जिएको हुन सक्छौँ। साउलको जस्तो परिस्थिति, के अरे परिस्थिति हामीमा सधैँ परमेश्वरको वचन आइरहेको हुनसक्छ, तर हामीले त्यो कुरालाई इग्नोर गऱ्यौँ भने, त्यो कुरालाई हामीले बेवास्ता गऱ्यौँ भने, हामीले पश्चाताप गरेनौँ भने, सायद म यहाँ आएर वचन बोलिरहेको छु, सायद परमेश्वर मसँग हुनुहुन्न। I don't know. सायद तपाईँहरू यहाँ आएर वर्सिप गरिरहनु भएको छ, वचन बोलिरहनु भएको छ, युथ सङ्गतिहरू लिड गरिरहनु भएको छ, आमा दिदीबहिनीसँग लिड गरिरहनु भएको छ, सन्डे क्लासको नानीहरूलाई लिड गरिरहनु भएको छ। सायद परमेश्वरको वचन तपाईँले उल्लङ्घन गरिरहनु भएको छ भने सायद परमेश्वर तपाईँमा हुनुहुन्न। तर हामीले पोजिसन चाहिँ ओगटिरहेका छौँ, त्यो ठाउँ चाहिँ हामीले पक्रिरहेका छौँ। अनि राजा साउल पनि त्यस्तै छ, ऊ राजा छ, राजगद्दीमा बसिरहेको छ, ऊ राजै हो, तर परमेश्वरको उपस्थिति उसमा छैन। तर परमेश्वरको उपस्थिति कोसमा छ? दाउदमा छ। अनि एकजना व्यक्ति दाउदलाई परमेश्वरले प्रयोग गर्नुभएर इजरायलीहरूलाई छुटकारा दिनुभयो। वास्तवमा छुटकारा दिनुपर्ने राजा साउलले हो, वास्तवमा लड्नुपर्ने राजा साउलले हो, राजा साउलको फौजले लड्नुपर्ने हो, तर उनीहरूले लड्न सकेन। यहाँनिर तपाईँलाई मैले भन्नु खोजेँ, परमेश्वरले साउलका सेनालाई प्रयोग गर्नु भएन, तर परमेश्वरले दाउदलाई पलिस्तीहरूबाट छुटकारा दिनलाई विजय दिनुभयो। परमेश्वरले परिवर्तनको लागि एकजना मानिस प्रयोग गर्नुभयो। त्यहाँ धेरै आर्मीहरू, फौजहरू प्रयोग गर्नु भएन, एकजना मानिस प्रयोग गर्नुभयो। अनि आज एकजना मानिस चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। हामी अर्कोमा जानेछौँ, योना 3 अध्यायमा जानेछौँ। Revivals come from one man. एकजना मानिसबाट चाहिँ के आउँछ? जागृति आउँछ। सुन्नुहोस्, 3 अध्यायमा यसरी लेखिएको छ, 3:1 तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो? फेरि आयो परमेश्वरको वचन, सुन्नुहोस् है। त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालना गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे। अब सुन्नुहोस् है, इम्पोर्टेन्ट छ यो चाहिँ। अबको 40 दिनमा निनवे नष्ट हुनेछ। 5मा निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। एकचोटि 10मा पढौँ। 10मा तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुकर्मबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। अब एकजना व्यक्तिले एक ताल प्रचार गरेको कारणले गर्दाखेरि सारा निनवे मानिसहरूले पश्चाताप गरेको, विश्वास गरेको, भाङ्रा लगाएको, परमेश्वरप्रति फर्केको हामी त्यहाँनिर देख्न सक्छौँ। एकजना व्यक्ति, त्यो पनि जान मानेको थिएन। योना जानै मानेको थिएन, परमेश्वरले जबरजस्ती त्यहाँ पुर्याउनु भयो। भाग्दा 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 माछाको पेटमासम्म ऊ पुग्न पुग्यो। अनि माछाको पेटमा ऊ 3 दिन बस्यो, जानै मानेको थिएन। यो मानिसबाट भएको हो, परमेश्वरबाट भएको हो। आमेन। अनि यहाँनिर तपाईँले मैले भन्नु खोजेको चाहिँ आज एकजना मानिसले एक ताल प्रचार गर्दा, एक ताल चेतावनी दिँदाखेरि त्यो सहरको मानिसहरूले पश्चाताप गरेको हामी त्यहाँनिर देख्न सक्छौँ। वान म्यान, एकजना मानिस। अनि एकजना मानिसको कारणले गर्दाखेरि जागृति आउँछ। जागृति भिडले आउँदैन, जागृति समूहले आउँदैन। तर आज परमेश्वरले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ।
जो आज्ञाकारी भएर हिँड्छ। अनि एकजना व्यक्तिबाट चाहिँ जागृति आउँछ। अनि एकजना व्यक्तिबाट यहाँनिर जागृति आएको हामी देख्न सक्छौँ निनवे सहरमा। निनवेको मानिसहरू कसरी परमेश्वरतिर फर्क्यो, कसरी उनीहरूले पश्चाताप गर्यो, कसरी उनीहरूले भाङ्रा लगाएर होइन खरानी दसेर उनीहरू पश्चाताप गरेको हामी त्यहाँनिर देख्न सक्छौँ। एकजना मानिसबाट जागृति आउँछ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ, चलाउन चाहनुहुन्छ। वान म्यान, एकजना मानिस। Are you the one? के तपाईँ त्यो हुनुहुन्छ कि? एकजना मानिस। अनि एकजना मानिसबाट जागृति आउँछ। सुन्नुहोस् है, कन्फरेन्स गरेर जागृति आउँदैन, एकजना मानिसबाट जागृति आउँछ। अनि तपाईँ हामी जागृति चाहन्छौँ भने हामी परमेश्वरको वचनअनुसार हिँड्नु सक्नु पर्यो, हिँड्नु पर्यो है। तपाईँले 4 अध्यायमा जानुभयो भने तपाईँले 4 अध्यायमा जानुभयो भने टपिकमा के देख्नुहुन्छ? परमेश्वरको दयामा योनाको रिस। वास्तवमा योनालाई त्यो निनवे सहरको मानिसहरू परिवर्तन भएको होस् भनेर उसको इच्छै थिएन, चाहनै थिएन। यिनीहरू चाहिँ मरोस्, यिनीहरू चाहिँ परमेश्वरको क्रोध यिनीहरूमाथि परोस् भन्ने उसको इच्छा थियो, चाहना थियो। त्यसको अर्कै रिजन छ, त्यता नजाउँ अहिले, त्यसको अर्कै कारण छ, त्यता नजाउँ। योनाको चाहनै थिएन। योनाले चाहिँ यो मरोस्, यिनीहरू सरोस्, यिनीहरूले उद्धार नपाओस्, यिनीहरू चाहिँ सुसमाचार सुन्न नपाओस्, यिनीहरू चाहिँ परमेश्वरको क्रोध यिनीहरूमाथि खनियोस् भन्ने उसको चाहना थियो। तर परमेश्वरले निनवे सहरको मानिसलाई बचाउन चाहनुहुन्थ्यो र अनि परमेश्वरले योनालाई निनवेमा पठाउनु भयो। एकजना मानिसबाट निनवेको सहरको मानिसहरूले सुसमाचार सुन्यो अनि उनीहरूले सुसमाचार सुनेको कारणले गर्दा उनीहरू बाँचेको हामी त्यहाँनिर देख्न सक्छौँ। अनि परमेश्वरले एकजना मानिसलाई खोज्दै हुनुहुन्छ, एकजना मानिस परमेश्वरले चलाउन चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ, एकजना मानिसबाट जागृति ल्याउन चाहनुहुन्छ। वान म्यान, एकजना मानिस। अनि आज तपाईँ हामी मण्डलीमा जागृति चाहन्छौँ भने, जागृति आएको हामीले चाहन्छौँ भने आज्ञाकारी हुनुहोस् है। मेडिसिनमा जागृति आएको चाहनुहुन्छ भने सुसमाचार सुनाउनुहोस्। मेडिसिनको बासीहरूलाई, यहाँको मानिसहरूलाई सुसमाचार सुनाऊ। सायद तपाईँ एकजना आज्ञाकारी भएर है परमेश्वरको वचन, परमेश्वरको सुसमाचार, येशू ख्रीष्टको सुसमाचार तपाईँले मेडिसिनको मानिसलाई सुनाउनु भयो भने परमेश्वर त्यहाँबाट जागृति खनाउनुहुन्छ, तपाईँबाट जागृति खनाउनुहुन्छ। अनि परमेश्वरले एकजना मानिस खोज्दै हुनुहुन्छ मेडिसिनमा सुसमाचार प्रचार गर्ने मानिस, एकजना मानिस खोज्दै हुनुहुन्छ। अनि आज मैले तपाईँलाई भन्नु खोजेँ चाहिँ आज परमेश्वरले एकजना व्यक्तिलाई खोज्दै हुनुहुन्छ। सुन्नुहोस् है, वान म्यान, एकजना व्यक्तिलाई खोज्दै हुनुहुन्छ। त त्यसको लागि तपाईँ हाम्रो हृदय चाहिँ तयार हुनु पर्यो।